हाई हेलो गुड मर्निङ नमस्ते सबैजनालाई। आज हामी भक्तपुर जाँदैछु, भक्तपुर घेवामा जाँदैछु साथीहरू सबैजना। है साथीहरू तपाईँ पनि आउनुहोस् है घेवा खान, हामी पनि जाँदैछु। अब हामी बाटो बाटोबाट घेवा जाँदैछु र फाइनली हामी घेवा पनि पुगिसकेको छ। अनि हामी यो बाहिर गेटमा छु, गेटमा पछि हामी अब भित्र छिरेर हामी अवलोकन गर्दैछु र खाना त खाएर आएको घरबाट पनि अलिअलि खानुपर्छ। अब हेर्नुहोस्, अब हामी जाँदैछु साथीहरू। र फाइनली हामी चाहिँ गुम्बामाथि चढ्यो। गुम्बामाथि चढेर चाहिँ भक्तपुरको भ्युजहरू हेर्ने प्लान बनायो हामीले र भक्तपुरको भ्युजहरू हेऱ्यो, कस्तो राम्रो भ्युजहरू रहेछ। साथीहरू सबैजना गुम्बामाथि चढ्यो, गुम्बामाथि चढेर अवलोकन गर्दैछ र यहाँको दृश्यहरू अवलोकन गर्दैछ। हामी चाहिँ सबैजना साथीहरू छन् होइन। अनि यो चाहिँ हामी चढ्ने चाहिँ गुम्बा भयो, यो हामी गुम्बामाथि एक्कासी चढ्यो। अनि हामी गुम्बा भयो। यता चाहिँ ठुलो जङ्गल छ, ठुलो जङ्गल यिनीहरू टहरा चाहिँ सबै आर्मी क्याम्प रहेछ, आर्मी क्याम्प रहेछ। अनि माथि जङ्गल चाहिँ जङ्गलको डाँडामा चाहिँ घ्याम्पे डाँडा भन्दो रहेछ, भक्तपुर घ्याम्पे डाँडा भन्दो रहेछ। हामी चाहिँ आर्मी क्याम्प। अनि म चाहिँ साथीहरू चाहिँ गफ गरिरहेको छ, अनि म चाहिँ यसो भिडियो खिच्नु पऱ्यो भनेर चाहिँ अपलोड गर्नु पऱ्यो भनेर चाहिँ यो अग्लो छ नि, यो डाँडा अग्लो छ, हावा सर्र चलिरहेको छ, त्यही भएर म एक्लै यहाँतिर भिडियो खिचिराखेको छु। भिडियो खिच्दै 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 आर्मी क्याम्पहरू सबै रहेछ। अनि यसो टक्क लगाएर आर्मी क्याम्पहरू पनि खिच्यो, खिचिसकेपछि जङ्गलहरू पनि खिच्यो ट्याक्क लगाएर होइन। डाँडा छ, हावा सर्र चलिरहेको छ। माथि डाँडा चाहिँ घ्याम्पे डाँडा है साथीहरू, पिकनिक स्पट। त्यहाँ नयाँ वर्ष मान्छेहरू पिकनिक खान आउँछन्। अनि यतापट्टि चाहिँ अब सूर्यविनायक, भक्तपुर, अब के के पर्छ अब यहाँतिर। अब चाहिँ गुम्बा चाहिँ राम्रो गुम्बा छ होइन, यस्तो राम्रो छ टिक्क हेर दामी छ, ठुलो छ गुम्बा चाहिँ। यो भ्यू देख्नेहरू चाहिँ भक्तपुर, सूर्यविनायक अनि कहाँ कहाँ के पर्छ त्यो जगती होइन, अब के के पर्छ साथीहरू आउँदैछ, अझै आउँदैछ। गुम्बाको अवलोकन गर्दा चट्ट लगाएर गुम्बामाथि चढ्यो। फर्स्ट त सर्वप्रथम सबै ल भेला भइसकेको छ। ल गाइजहरू सबैजना भेला भइसकेको छ। अनि सबै गफमा व्यस्त रहेछ, फेरि सब गफमा व्यस्त रहेछ। ल हाँसिरहेछ, कुनै कुनै के को कुनै के को होइन, मिटिङ गरिरहेछ। रमाइलो छ साथीहरूको जिन्दगी पनि। सबैजना आइसकेको छ, सबैजना भेला भइसकेको छ र सबैजना गफमा छ। म चाहिँ अनि गुम्बा अवलोकन गर्दै भिडियो खिच्दै, हरियाली डाँडाहरू खिच्दै, भिडियोहरू खिच्दै त्यत्तिकै कि अब कन्टेन्ट बनाउनुमा लागिरहेको छु। यस ठाउँ चाहिँ रमाइलो रहेछ है, एकदम ठुलो जङ्गल रहेछ। ठुलो जङ्गल मुनि आर्मी क्याम्प रहेछ, आर्मी क्याम्पको मुनि गुम्बा रहेछ होइन। तपाईँलाई कस्तो लाग्यो भिडियो? यो भिडियो तपाईँले मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। सबैले सब्सक्राइब गर्नु होला है। यो भिडियो हेरेपछि सकेपछि सबैले सब्सक्राइब गर्नु होला। भ्यू चाहिँ एकदम राम्रो भ्यू छ है साथीहरू, टक्क दामी भ्यू छ है। अब तपाईँहरू यस्तै यस्तै भिडियो हेर्न मन छ भने सब्सक्राइब गर्नु होला। अब यो भन्दा राम्रो राम्रो भिडियोहरू आउनेछु आगामी दिनहरूमा। आजभोलि चाहिँ यो भिडियोहरू हल्का सिक्दैछु बनाउन, एडिटिङहरू सिक्दैछु र भिडियोहरू खिच्न सिक्दैछु। त्यही कारणले चाहिँ आगामी दिनमा राम्रो भिडियोहरू आउनेछन्। तपाईँहरूले सब्सक्राइब गर्न, लाइक गर्न र कमेन्ट गर्न नभुल्नु होला। अहिले साथीहरू सबैजना बिजी हुनुहुन्छ, सबैजना बिजी हुनुहुन्छ, सबैजना आफ्नो गफमा व्यस्त छ होइन। म चाहिँ भिडियो खिचिरहेको छु, हावा चलिराखेको छ, सर ठुलो हावा चलिरहेको छ। त्यही भएर चाहिँ हावा चलिरहेको कारणले चाहिँ म चाहिँ अब भिडियो खिच्न व्यस्त छु। ल साथीहरू सबै हेर्नु पऱ्यो, माथि हेर्नु पऱ्यो, ल ल हेर्नु पऱ्यो, सबै हेर्नु पऱ्यो, सबै हेर्नु पऱ्यो, हेर्नु पऱ्यो, सबै हेर्नु पऱ्यो, सबैले मेरो भिडियोमा हेर्नु पऱ्यो। हेरेर मात्रै हुँदैन, लाइक सेयर कमेन्ट गर्नु पऱ्यो साथीहरू है त। ल ल ल।
यस्तो भिडियोहरू हेर्नु पर्यो। ल अब ल साथीहरू, ल बस बस, लाइन बस्नु त, लाइन लाइन बस्नु त, लाइन बस्नु, लाइन बस्नु, सर्लक्क लाइन बस्नु त साथीहरू। ल ल साथीहरू, ल साथीहरू, ल सबैजना आफ्नो पोजिसनमा बस्नु पर्यो है त। डाँडा काँडा अवलोकन गर्नु। ल अब यहाँ कुरा के भइरहेको छ भने नयाँ वर्षमा कहाँ जाने, ठाउँ त रमाइलो लाग्यो, नयाँ वर्षमा कहाँ जाने? साथीले भन्छ ओ त्यो डाँडा पछाडि जाने है अब नयाँ वर्षमा त भनेर सल्लाह गरिराखेको छ। म भने भिडियो खिच्नुमै व्यस्त, डाँडा पछाडि जाने है भन्छ। ल भयो भयो, ल जाउँ अब तलतिर जाउँ अब। अब धेरै भिडियो के खिच्नु, जाउँ अब भन्ने साथीहरू। अनि साथीहरू हिँड्यो। ल ल अब हावा खाइहाल्यो, हावा खाइसकेपछि अब जानु पर्यो भनेर साथीहरू सबै लाग्यो है। अब म पनि जानु पर्यो, अब बसेर त काम छैन होइन त। ल है ल साथीहरू, ल अब जाउँ भने म पनि अब पछि पछि हुँदै गुम्बाको अवलोकन गर्दै खिच्दै म पनि भर्याङतिर झऱ्यो। म पनि भर्याङतिर तलतिर टक टक झऱ्यो है। झर्दाखेरि दृश्यहरू खिच्दै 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 गुम्बाको दृश्य खिच्दै म तल झऱ्यो। झरिसकेपछि यतातिर आयो। ल दामी रहेछ गुम्बा चाहिँ भर्याङहरू। अनि आर्ट्स रहेछ, आर्ट्सहरू पनि हेऱ्यो। ल आर्ट्सहरू पनि हेऱ्यो, टक्क रमाइलो रहेछ आर्ट्स पनि। आर्ट्स पनि खिच्यो, आर्ट्स खिच्यो, आर्ट्स खिच्यो। बुद्ध पनि रहेछ, बुद्ध पनि हेऱ्यो। ल राम्रो रहेछ बुद्धको मूर्ति पनि। गुम्बाको फिनिसिङ एकदम राम्रो रहेछ, डिजाइन एकदम राम्रो। अनि म पनि ल यहाँ आर्ट्सहरू टक्क खिचेर अब साथीहरू फोटो खिचिरहेको व्यस्तमा छ, हाई हेलो भन्दैछ। अनि ल यस्तो भन्दै अब जानु पर्यो। त्यही कारणले जाने बेलामा साथीले फोटो खिच्नु भन्छ, हैट म त बिजी छु है भतिज, म त बिजी छु, यहाँ भिडियो गर्दैछु म भन्यो। त्यसपछि हामी तल झऱ्यो। तल झर्न खोज्दाखेरि गेटमा चाहिँ ताला लगाएको रहेछ। फेरि हामी माथि चढ्ने बित्तिकै हे हामी आउँदैछ, ताला बन्द खोलिदिनु भनेर हामी भन्ने बित्तिकै ताला खोल्यो। ल यत्रो मान्छे पो माथि बसेको हे तरिका भन्न थाल्यो। ल ल ल सरी सरी, हामी आउँदैछौँ, हामी आउँदैछौँ भनेर हामी गेटबाट बाहिर निस्क्यो। फाइनली गेटबाट बाहिर निस्क्दाखेरि साथीहरू त बकाबक खाइराखेको देख्यो। सबैजना आउनुभएको रहेछ क्या हावामा, सबैजनाले मजाले बसेर टेबलमा बसेर खाएको बसिरहेको थियो।